Hi guys, good morning. आज त हिँडी पनि सकेँ म, 5:20 भयो। अलि चाँडै पुगिन्छ। मुखसुख राम्रोसँग बिहानै धुन्छु, किनकि हिजो बेलुकासम्म मुख धुने फुर्सदै पाएको छैन, हाउसफुल हाउसफुल भएर। सो जाम आज त। अनि सम्झेर रेनकोट पनि बोकेर हिँडेको छ। छिटो छिटो जाम अब। पुगेँ म अफिस। बाटोमा एक्कासी पानी परेर अलिकति चाहिँ भिजियो। फेरि म निस्किने पानी नपर्ने भयो भने त आकाशलाई पनि चित्तै बुझ्दैन नि त, त्यही भएर होला। निस्किएँ म अफिसबाट आज लखतरान भएर। बिहान 6 बजे आएको, 6:30 भइसक्यो बेलुकाको। भोलि बिदा भएर यत्रो होटी राखिदियो आज। अब घर जाने, खाने, लुटुक्क सुतिहाल्ने। लिफ्ट पनि आयो, अब जाम तल आनन्दले। चलाउन झ्याउ लगाइरहेछ आज त, पुरै ज्यान गलेछ। लुगा पनि आजै धुम कि भने, खै हेरौँ, अब घर गएपछि थाहा हुन्छ। वाह, आज क्या खतरा देखिया छ आकाश। त्यही भएर रोक्न खिच्नलाई म कहाँ रोकेको छु बिच बाटोमा। स्कुटर त्यहाँ छ, कसैले लान पनि सक्छ, तर लाँदैन होला, कसले नै लान्छ र। वाह, क्या खतरा देखिया छ यहाँनिरबाट चाहिँ नि। अब मेरो मोबाइल त्यस्तो राम्रो त छैन, भिडियोमा जस्टिस हुँदैन। क्या खतरा देखिया छ, देखिन चाहिँ। जाऊँ अब घर, अनि खाएर सुतिहालौँ। ए म घर बल्ल बल्ल।
दिन्दै खाने, लिनु खानु।
जुत्ता होला।
ल।
भाइ किन नगएको नि आज अनि?
खै जानु मन लागेन।
हेर्नु सबजना त्यहाँ के लाइन लाएर बसेको होला।
पापा केही छ कि भने खानु बस्यो।
कस्तो पापा पापा ल कता ब्याग कहाँ पापा?
जान लाग्यो।
ल, कुन पापा खाने हो मम्मी? एउटा पापा।
यो त सेलाएर खाने ऊ तताएर।
अर्को पापा।
ओहो, कति ल्याएको पानीपुरी? भोलि खानु मिल्दैन पानीपुरी।
अर्को पापा।
दही किन लिएर भोलि खानु ल्याएको? नखाइदे है भाइ, भोलि खान्छ। यो त राति नै सुत्यो नि, मैले झलक्क सम्झेर गएर खाला। मैले एक दिन खाएँ होइन, मिठो रहेछ।
अर्को पापा।
भोलि त तिमीहरूको व्रत है?
चम्चा चाहिँ कहाँ छ?
मलाई भोलि पसल जान तयारी भनेर भनेको।
तयारी छ, तयारी छ, सबै थरीको तयारी जान खान्छ।
ऊ मम्मीले तान्नु भइसक्यो।
खानालाई उम्री बसेर उम्री बसेर खानुलाई जम्मा छ।
हँ? खाइदियो खोला।
छोरी थाकेर आएकी, के खान्छौ भन्नु त कहाँ कहाँ के ल्याएको छ पापा?
यति हो?
होइन, ब्याग थिची थिची हेर्नु लागेको कोही राख्दैछ।
चुचु चुचु।
यति हो पापा। पापा खान उम्री बसे खानु। आमा, स्टार्ट नै हान्न लागिसक्यो त।
अहिले पनि।
उसले ओठ लेब्राएर हेर्नु त युना।
अहिले के खाने? पानीपुरी खाने अहिले?
जे खाने भने त तैँले जे बनाउँछस् त्यही खान्छ।
म त केही बनाउँदिनँ। के भने?
यो त यत्रो हुन्छ होइन?
अल्छी भइसक्यो कि उनीहरू
ल।
बना न के यसो।
यति खाएको है मैले।
यतिखेर राति भात खाएन, अन्त त्यही झ्याउ।
खाने होला।
पस्किने हिँड्नु भन्दा नि पस्किने हिँड्दैनन्।
कस्तो किन यस्ती भएको यो युना, मलाई अचम्म लाग्छ भने।
जाने हो मलाई त।
मलाई जा।
15-20 मिनट भइसक्यो यहाँ आएर बसेँ म।
अनि म आएकै थिइनँ, अनि कस्तो खान जाऊँ खान जाऊँ भनेर हुँदैन।
ल आइज जा।
त अनि कोठामा ल्याएर खान्छस् अनि के?
यो माथि बसेर खान्छ होला नि त। सिद्धियो?
के को तरकारी? बोडीको तरकारी रे।
ब्याग त पुटुकै छ त फेरि। सिद्धियो?
लुगा हो मम्मी, लुगा। लु धुनले लुगा ल्याएको।
खोइ यसको चम्चा?
चम्चा घरै छ नि चम्चा। त्यो त अस्ति नै मैले आइसक्रिमको चम्चा मागेर खाएको।
ल जाऊ, सिद्धाउला फेरि गर्ने यता हेरेर।
अँ, तँ चाहिँ यहाँ दिए जस्तो गर्नु।
यहाँ ल्याउनुहोस्, सबै ल्याउनुहोस्, सबै ल्याउनुहोस्।
रातबाट। ओहो म्याम, तपाईँहरू चाहिँ आउनु न उताबाट, खाम हामीले केही खान पाएनौँ भन्दै।
त्यस्तो त भन्न भनौँ क्या है।
पसल ल्याउनु न।
ए, तिमी त्यसो खोज्यो भने त एउटै म दिने दिमाग छैन जा।
दिन्छ नि हो, तपाईँले दिन्छ नि।
ढल्यो।
ढल।
लागि।
धन्य।
धन्यवाद।
ल,
धन्यवाद।
मेरो मेरो जानुहोस्।
कुकुरलाई नि चाहियो अरे, कराएर मर्नै आँट्यो।
कुकुरलाई मलाई होला, जानुहोस्, घुस त खानु पर्यो आफ्नो।
दुवैले एउटै खायो भयो।
स्ट्र दुई ठाउँमा लाएर हो। हेलो, अब खाना खाने के लिए अंधकार में, क्योंकि हमारे घर में लाइट नहीं है। क्या काट रही हो अम्मा जी? हाँ, किसी का गर्दन काट रही हो क्या?
कहाँको काखलाई रुगा लाग्यो के भएको
काट्नु। सेम सेम सेम। यही हो बोडी होइन तिमीहरूले खुब मिठो पकाएको रहेछ बोडी। बोडी रे फेरि के छ भन्दा बोडी। आमा अर्कोले पकाएको फेरि। ल खै फेरि गर्छ, फेरि गर्छ, फेरि गर्नु।
पकाएको यो अनि फेरि भुइँमा खस्यो भने त्यो काटै अनि खस्यो भने
रेडी 1 2।
मलाई नि आउँछ है यस्तो झन्।
त गर त गर, मुखैमा लाग्ला लाग्ने। ओइ
कहाँ ल्याएको, कहाँ ल्याएको?
आमा ओइ
दिमाग छैन,
यो मलाई जेलस भयो अब। भाइले पनि गर्छ खै, म पनि सक्छु होला छोड्दा
दिमाग
फेरि म फेस मास्क
एकचोटि, मैले पनि सक्छु होला भाइ।
ल गर ट्राई।
अब मेरो ट्राई। रेडी 1 2 3। ए सबैले गर्नु सक्दो रहेछ त।
ओ
नाटकै गर्छ।
इजी।
लु छिटो भए, छिटो भए, छिटो भए।
यही हो। मिठो छ यहाँ।
रुई भात खाने के अनि?
बन्द। लालमन छ, लालमन भन्दै थियो, यस्तो जस्तो लालमन रहेछ।
रुई भात
कहाँ टिप्नु जानु?
काफल टिप्नु जाँदा हामी चाहिँ भाइलाई हाम्रो सानो बेलाको किस्साहरू सुनाउँदैछौँ, किनकि यो चाहिँ हामीभन्दा कति 10 वर्षपछि जन्मे, यसको त केही छैन अहिले। यो न हाम्रो हेरिकन मोबाइल हेर्ने बस्ने चाइल्डहुड केही छैन।
मोबाइल हेर्ने बनाउने
एउटा गरौँ, मेरो त त्यो बेलामा मोबाइल भइदिए भए त कति खिचिन्थ्यो होला है मम्मी।
आयुष आशिष यिनीहरूमा चिउरा यति तेल हालेर साँधेर खाएर बस्थे।
तिनीहरूको घरमा चुक अमिलो थियो, अनि त्यो अमिलो हालेपछि ओहो कति मिठो हुन्थ्यो त्यही चिउरा।
अङ्कलको विदेश जाने सुटकेस त हामीले बिगार्दै अब अरूभन्दा
सुटकेसभित्र बस्थ्यो क्यारे,
सुटकेस त बनेर कि जाने के
के सुन्न सुन्न, हामी के गर्थ्यौँ होइन, भिरमा यतापट्टि एउटा रुख, यतापट्टि एउटा रुख, बिचमा सल बान्थ्यौँ, अनि पछि त्यसमा दिउँसभरि पिङ खेलेर बस्ने।
होइन। म सुसम अनि सौरभ चाहिँ नि नोकर उसको होइन, लालिपप माटोको लालिपप बनाइदिने हुन्छ, ऊ चाहिँ महारानी भनेर सुतिरहन्थेँ। अनि सौरभलाई अब हामी सुसम र म चाहिँ लाटो जस्तो नि, सुसम र म चाहिँ लाटो जस्तो केही रुबी छर्न रुबी छर्न भनेर बस्ने होइन।
चकटी लहर हाल्थे
अनि सौरभलाई चाहिँ लास्ट रिस उठेर केही माथि आएर पाइप उडाइदियो नि, आमा यत्रो लाएर यस्तो सुतिदियो।
अहिलेसम्म छ नि मेरो यहाँ कति दाग नै।
रिस उठेर।
अँ सौरभलाई चाहिँ लाटो रिस उठेर है माथि आएर यत्रो त्यो टोइलेट हाल्ने पाइप लगाएर टोइलेटको पाइप है लायो निधारैमा भर भएर आएको नि।
अनि
यसो अलिकति चौचौ हाल्दा दुई चम्चा।
अझ झन् म सानो बेलामा झगडा पऱ्यो भने कस्तो गर्थेँ सबैलाई।
गाग्री किचन गरेर बुकले हानेर कुद्थेँ।
अनि पछि कोहीसँग झगडा पऱ्यो अनि पछि मलाई
निरजको र आयुष आशिषको झगडा परेर उहाँ
तिनीहरूको कुरा छोडिदिनु न, हाम्रो कुरा गर्नु न।
निरज बोलाउन आएको।
झगडा पऱ्यो भने म केही गर्न सकिनँ भने के गर्थेँ, जान्थेँ गोठमा, अनि पछि यति गोबर लिएर आउँथेँ नि मुखभर लगाइदिन्थेँ जोसँग झगडा परेको थिएँ।
हो मलाई पनि त्यस्तै गरेको पिना नि लगाइदिएको मुखमा त्यो होली भनेर, होलीकै दिन हो त्यो।
यसो हाल्थेन अलिकति चौचौ मलाई।
अब मैले एउटा चाउचाउ पकाएको खानालाई भनेर भात खाएर ढुसिसकेँ, अब उनीहरूलाई पनि चाउचाउ चाहियो अरे। अचम्म छ। अब मेरो चाहिँ नि खानेकुरा रेडी भयो, अब यही खान्छु म अनि सुत्छु।
रोटी दुइटा खाइसक्यो।
किन रोटी अनि अघि नै खान्छु भने भए हुन्थेन, अरू पनि उनीहरूले तताइदिन्थ्यो नि त।
खाइसकेँ मैले, खाइसकेँ मैले, खाइसकेँ।
लुक्दा
दौडेको लुक्दै
अचम्म छ। त नि त भोलि फुटसल भने होइन त, कति गोल हानेर आउने,
खै
कति बजी जाने नि अनि फुटसल?
जेरो
स्कुलकै टाइममा।
स्कुलकै टाइममा पहिला स्कुल जाने अनि 2-3 पिरियड पढेर जाने कि के गर्ने?
खै के हुन्छ अब, एक पिरियड पढ्नु हुन्छ नि।
कतिवटा बुक लिएर आइछ
अनि त्यो पछि सिधै घर आउने कि फेरि स्कुल जाने?
खै त्यो थाहा भएन।
थाहा भएन।
घर आउने।
खोइ त जुस नै हाल न एक गिलास, मैले त जुस ल्याएको भनेर पनि बिर्सेछु फेरि।
भोलि म अनि
जुस मेरो भात चाहिँ भोलिलाई राखेर है।
किन भोलि व्रतको दिन पनि जुस खान्छस्?
अँ भोलि पठाइदिनु
बट्टादेखि जुस खानु पाइहाल्छ।
हो र?
नत्र म उता लान्छु भनेर।
तँलाई किन लानु पऱ्यो नि उता उता?
होइन होइन।
नाटक पनि गर्ने होइन है।
भोलि खायो भइगयो नि जुस, किन खानु पऱ्यो?
होइन, मैले खान्थेँ, म त भोलि खाँदिनँ। भोलि त्यही हिजोको जस्तै अस्तिको जस्तै यो खान्छु, रोटी खान्छु।
ल प्लिज।
अनि फेरि कतै मन्दिर सन्दिर जानलाई युना नि हुँदैन बिहान, अनि कोसँग जानु, म एक्लै जानु?
कस्तो हो रोटी? कुन मन्दिर जाने र?
होइन कतै जानलाई पनि।
अनि फेरि दिउँसो त के जानु?
बिहान त रुबी, बिहान त कुनै पनि मन्दिर ढोग्न दर्शन गर्न पाइँदैन नि।
किन?
अनि त्यत्रो प्याकमा कसरी दर्शन?
ए, म त किन बिहान बिहान बन्दै हुँदो रहेछ क्या अब सोचिरहेको त।
कस्तो प्याक हुन्छ बरु।
आमा।
10, 11, आमामा, कसरी खाएको, कसरी सकाएको?
एउटाले खाएको छैनस्?
अँ।
अब मैले कति खाइदिएँ, तिमीहरूलाई देखाएको थिएँ मैले।
तपाईँले त यति मात्रै खानुभएको थियो, यतिसम्म। भाइ?
म नखाने त अब।
अनि उसो अझै उसो लाने पठाइदिए त्यसैले they.
त्यत्रो खाइसकेर त?
They नि दे, त्यसैले दे, खान्छ दे।
रिसायो।
होस्, होस्, छोडिदे।
दे नि दे, त्यसैले दे। म त
बस, म अब अलिकति खान्छु नि त।
भाइ छोरा खायो।
ल, युनाको भाग चाहिँ अब यति राखिदिएको छ। यहाँसम्म छ। अब हेरौँ मेरो भाइले कति खाँदो रहेछ, के गर्दो रहेछ। तर फेरि मिठो कुरा छ भने त ऊ राति पनि उठेर आइदिन्छ, राति खाइदिन्छ।
एउटा अँगाल मारेर सुत त्यसलाई लगाएर। जुसलाई बेटा, जुसलाई।
ए, नमान्ने अँगालो।
ल ल, म चाहिँ गएँ, मैले चाहिँ यति हालेँ। अब आइपुगेँ म कोठा। ऊ एक सिप हानिसक्यो अहिले पनि फेरि। ऊ अघि नै खिच्याएर अहिले खिच्या म ट्याली गरौँ।
होइन है।
कस्तो यो त अब छ्या।
छैन के?
चम्मा छ। ल, अब आएँ कोठामा, यही खामोरम अनि सुतम। भोलि त बिहान ढिलासम्म सुते पनि हुन्छ, किनकि मेरो छुट्टी हो अनि व्रत पनि हो। हुन त उठेर नुहाउन ओर्न पर्छ। हेरौँ कतै गइन्छ कि न भोलि। त्यस्तो भने मैले 3 हप्ता भइसक्यो, यो हप्ता नि गइँदैन जस्तो छ, खै हेरौँ। लुगा फेरेर खाइवरी पनि भ्याएँ मैले। अब मेरो फेभरेट सो हिजोआजको चाहिँ नि पुरानो लभ स्कुल त्यो भने, अब त्यही हेर्छु एकछिन अनि सुत्दिन्छु। हुन त 10 बज्न लागिसक्यो, गाह्रो छ। तर फेरि भोलि बिदा भनेपछि निन्द्रै लाग्दैन, त्यही मलाई झ्याउ लाग्छ। अब निन्द्रा नलागे पनि सुत्न पर्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। बाई बाई, गुड नाइट। म पनि सुत्छु, तपाईँहरू पनि सुत्नु होला। यदि बेलुका हेरिराख्नु भएको छ भने दिउँसो हेरेर पनि सुत्दै हुन्छ, के भयो त होइन। सुत्नलाई त टाइम हेर्न पर्दैन, निन्द्रा हेर्न पर्छ, ओछ्यान हेर्न पर्छ।